कैलालीको टिकापुरमा नयाँ सेवा सुविधाका साथ ओम पोलिक्लिनिक पछिल्लो समय खुलेको छ। यो हस्पिटलमा विभिन्न सेवा सुविधा छन्। यसैमध्ये बालरोग विशेषज्ञ डाक्टर पनि यसै हस्पिटलमा बस्नुहुन्छ। डाक्टर अनुप सिंह रनहोत्रा बालरोग विशेषज्ञ हुनुहुन्छ। पछिल्लो समय हामीहरू बालबालिका बिरामी भएपछि नेपालगञ्ज, काठमाडौँ लगायत अन्य ठाउँमा लिइरहेका छौँ, तर आफ्नै ठाउँमा डाक्टर हुनुहुन्छ भन्ने हामीलाई अझै पनि थाहा छैन होला। बाहिर जान पर्दैन, तपाईँका बालबालिका ल्याउनुहोस्, यहाँ सन्चो हुन्छन्, हामी यो ग्यारेन्टी दिन्छौँ र बाँकी कुरा हामी उहाँसँग गर्छौँ। स्वागत छ यहाँलाई।
नमस्ते, म चाहिँ डाक्टर अनुप सिंह रनहोत्रा, बालरोग विशेषज्ञ।
जस्तो सर बालरोग विशेषज्ञ हजुर हुनुहुन्छ, खासमा हजुर यहाँ आएको कति भयो?
मलाई यहाँ आएको करिब एक महिना हुन थालेको छ। अब
कस्ता कस्ता बिरामीहरू भेट्नुभयो त बालबालिका?
साना साना बालबालिकाहरूको रुङ्गाखोकीको समस्या, दमको समस्या, झाडा पखाला लाग्ने समस्या, एउटा दुइटा अहिले चाहिँ आजभोलि इन्फेक्टिभ हेपाटाइटिस भनेको कलेजोको सुन्निने रोग फैलिएको छ, त्यसको समस्याहरू पनि देखेको छ। एक दुईचोटि हाम्रो एन्सेफलाइटिस भन्ने रोगहरू जो फैलिन्छ, टाउको ज्वरो जसलाई भन्छ, त्यस्तो पनि एक दुईचोटि आएको छन् यहाँ। अनि हामीले स्टेबलाइज गरेर उनीहरूलाई आइसियु सेवा चाहिएको कारणले हामीले रिफर गर्नुपर्ने भएको थियो। प्लस डेङ्गु र स्क्रब टाइफसहरू पनि यो टिकापुर एरियामा धेरै छन्, त त्यसको पनि बच्चाहरू आइरहेको छन्। यो एरियामा बालरोग विशेषज्ञ नहुनको कारणले यहाँको जनतालाई बालरोग विशेषज्ञ सेवाको एकदम आवश्यकता थियो। म पछिल्लो 7 वर्षदेखि नेपालगञ्ज मेडिकल कलेजमा कार्यरत थिएँ अनि यहाँबाट यो एरियाबाट बच्चाहरू धेरै टिकापुर, लम्की, तपाईँको राजापुर, बर्दियाबाट धेरै बच्चाहरू सिकिस्त भएर रेफर भएर आउँथ्यो। त्यस्तो बच्चाहरूले अलिकति छिटो उपचार पाइयो भने उनीहरू त्यति सिकिस्त नहुने अनि त्यसपछि उनीहरूको मृत्युदर पनि घट्ने, प्लस अलिकति बेटर उपचार पायो भने अब लोकली ठाउँमा एभाइलेबल छ भने उनीहरूलाई नेपालगञ्ज पुर्नु पर्दैन। त्यही सोचको कारणले मैले सोचेँ कि यहाँ सेवा दिन उपयुक्त होला।
जस्तो सर पछिल्लो समय त बालबालिकाहरू बिरामी धेरै हुन्छन्, पछिल्लो समय मौसमको अवस्था यावत कारणले बिरामी हुन्छन् सर, अझै पनि बिरामीहरूलाई बाहिर बाहिर लाने प्रचलन छ। हजुर त टिकापुरमा आइसक्नु भएको छ, त्यस्ता व्यक्तिहरूलाई, त्यस्ता अभिभावकलाई के भन्नुहुन्छ हजुर?
मेरो आग्रह उनीहरूसँग र बालबालिकाहरूसँग र यहाँको अरू प्यारामेडिकल स्टाफसँग यो छ कि यहाँ हामीसँग विशेषज्ञ सेवा हुनको कारणले अनि हाम्रो आफ्नो अस्पताल पनि यहाँ हुनको कारणले बच्चाहरूलाई यति टाढा पठाउनु पर्दैन। नेपालगञ्ज जानुभन्दा पहिला हामीसँग परामर्श लिए राम्रो होला। जो बच्चा एकदम सिकिस्त छैन, जिनीहरूलाई आइसियु सेवा छैन, अहिले टिकापुरमा आइसियु चाहिँ खोलिएको छैन र एनआइसियु खोलिएको छैन, त्यस्तो बच्चाहरूलाई हामीले आरामले यहाँ हेर्न सकिन्छ र उनीहरूको राम्रो उपचार गर्न सकिन्छ। मेरो प्यारामेडिकलहरूसँग अनुरोध यो छ कि बच्चा सिकिस्त हुनभन्दा पहिला उनीहरूको खतराको चिन्ह जो बच्चाहरूमा लक्षण देखिन्छ त्यो चिनेर अलिकति छिटो पठाइदियो भने बच्चाहरूको सुधार एकदमै छिटो हुन्छ। प्लस यहाँ आएपछि उनीहरूको पैसाको बचत, समयको बचत, बिहानदेखि आएर यहाँ साँझ लाइन लगाउनु पर्दैन, सफर गर्नु पर्दैन, तुरन्तै उपचार पनि भइहाल्छ अनि छिटो घर पनि जान पाइयो। त फ्यामिली पनि सजिलो, बच्चालाई पनि सजिलो।
जस्तो सर के के कारणले बालबालिकालाई विभिन्न रोग लाग्ने हुन्छ सर, त्यो केयर गर्नुपर्ने कुराहरू पनि हुन्छ होला नि?
अब सबैले भन्छ अब prevention is better than cure, रोकथाम नै राम्रो हो। बच्चाहरूले पटक पटक बिरामी हुनेको मेन समस्या हुन्छ हावापानी र साफसफाई। बेसिक साफसफाई, भान्साघरहरूमा हातहरू धोएर जाने, खाना हातहरू धोएर खाने, प्लस मच्छरहरूबाट बच्नको लागि जस्तो अहिले डेङ्गु मलेरिया फैलिएको छ भने झुलहरू लगाउने, बच्चाहरूलाई रुङ्गाखोकी नलाग्न दिनको लागि अरू अरू रुङ्गाखोकीको लागेको मान्छे छ भने उनीहरूलाई मास्क लगाउने, बच्चाहरूलाई धेरै चिसोहरूमा नराख्ने अनि चिसो पानीमा या बिहान बिहान चिसोमा नुहाउने चाहिँ बचाउनु पर्यो। प्लस अब जब गर्मी यो चिसो सुरु हुन थालेछ भने त हाम्रो चाहिँ चलन के छ कि दाउरा र कोइला चाहिँ बाल्दो रहेछ घरलाई तातो गर्नको लागि, त्यसले बच्चाहरूलाई एकदम फोक्सोलाई नोक्सान पुर्याउँदो रहेछ। उनीहरूले त्यो जो धुवाँ सुँघ्छ त्यसले दमको समस्याहरू हामीले प्रायः हेर्छौँ कि यो चिसोको बेलामा बढेको हुन्छ। त्यो मेरो अनुरोध छ कि अगर सकिन्छ भने इलेक्ट्रिक हिटर किनेर त्यो इस्तेमाल गर्न राम्रो होला कोइला या लकडी बाल्नभन्दा।
हजुर नवजात शिशु विशेषज्ञ पनि हुनुहुन्छ सर, नवजात शिशुको अझै बढी ख्याल गर्नुपर्छ होला, के के कुरामा ख्याल गर्ने सर?
नवजात शिशु त एकदमै अरू अरूको सोच जस्तो उनीहरू साना मान्छे हो भनेर त्यस्तो हुँदैन। उनीहरूको फिजियोलोजीदेखि लिएर उनीहरूको शरीरमा औषधिले काम गर्नेदेखि लिएर अरू अरू समस्या, हरेक समस्या फरक हुन्छ। नवजात शिशुहरूको लागि एकदम केयर गर्ने कुराहरूमा एकदम न्यानो पार्ने, त्यसपछि दुध चाहिँ हरेक दुई दुई घन्टामा खुवाउने, बच्चाको तौल बढिरहेछ कि छैन त्यो हामीहरूसँग सोधेर, अगर तौल राम्रोसित बढेको छैन अथवा बच्चा सुस्त छ अथवा सास फेर्न गाह्रो भएको छ अथवा आमालाई कुनै पनि यस्तो शङ्का लागेछ कि बच्चामा केही समस्या देखिरहेछ भने विशेषज्ञ परामर्श लिन चाहिँ अनुरोध गर्दछु म।
हजुर सर, यहाँभन्दा पहिला कहाँ काम गर्नुभयो सर? त्यहाँ कस्ता खालका बिरामीहरू आए? हजुरले भन्नुभयो नेपालगञ्ज काम गर्दा यहाँबाट बिरामीहरू जानुहुन्थ्यो, त्यो भएर म टिकापुरमा आउनुको मेन कारण भयो भन्ने कुराहरू गर्नुभयो। कति वर्ष काम गर्नुभयो?
म पहिला नेपालगञ्ज मेडिकल कलेजमा कार्यरत थिएँ। हामीहरू त्यहाँ धेरै हेर्दाखेरि ओपिडीको सेवाहरूमा त नर्मल बच्चा हेर्न त हेरिन्थ्यो, प्लस रिफर भएको बच्चाहरूमा धेरैजसो सिकिस्त बच्चाहरू अलिकति बिरामी बढी भएको जिनीहरूलाई भर्ना गर्नै चाहिन्छ भने मेनिन्जाइटिसदेखि लिएर पिसाबको समस्या बिग्रेकोदेखि लिएर या टाउको ज्वरो बिग्रेकोदेखि लिएर उनीहरूलाई भर्ना गर्ने हुन्थ्यो। प्लस त्यहाँ आइसियु सेवा भएको कारणले हामीले तुरन्त उपचार गर्न पनि सकिन्थ्यो। तर त्यसमा समस्या यो भयो कि यहाँबाट त्यहाँ पुग्नु पर्यो अनि सिकिस्त भएको बच्चा हेर्नु पर्यो। मेरो अनुरोध यहाँ आउनको के थियो कि सिकिस्त हुनभन्दा पहिल्यै त्यस्तो बच्चाहरूले अलिकति उपचार पायो भने त्यो स्टेजमै नपुगोस् कि नेपालगञ्ज जानु परोस्। त्यसको लागि त आमा बुवाहरूले अलिकति सक्रिय भएर बच्चाहरूलाई देखाउन राम्रो होला।
जस्तो सर यो क्षेत्रमा पछिल्लो समय बिरामीहरू कतिको आउने गरिरहेका छन्? यहाँ अब ओम पोलिक्लिनिकमा हजुर हुनुहुन्छ, बालरोग विशेषज्ञ डाक्टर हुनुहुन्छ भन्ने धेरैलाई थाहा पनि छैन सर। अहिले कतिको आउने गरिरहेका छन् सुरु सुरुमा?
अब सुस्तरी सुस्तरी ओम पोलिक्लिनिक खोलेको चाहिँ 7-8 महिना भइसकेछ। म आएको चाहिँ करिब 1.5 महिना हुन थालेछ। अब हाम्रो डेली एभरेज बच्चा हेर्ने चाहिँ 15 देखि 25 जना छन्। सुस्तरी सुस्तरी बढ्दैछ। अब म पेसेन्ट हेर्दा हेर्दा जाँदा जाँदा उनीहरूले थाहा पनि पाउँदै रहेछन् कि यहाँ हामीसँग बिहानदेखि साँझसम्म म यहाँ हुन्छु र विशेषज्ञ सेवा छ। प्लस हामीसँग अरू अरू उपचार गर्नेदेखि आइभी सुविधासँगदेखि लिएर भाप दिने समस्या सुविधादेखि लिएर ल्याबको सुविधादेखि लिएर एक्सरेको सुविधा र भिडियो एक्सरेको सुविधा पनि छ भने सुस्तरी सुस्तरी पेसेन्टहरूले बिरामीहरूले थाहा पाएको छन् अनि अब सुस्तरी सुस्तरी बढ्ने चाहिँ आशा हाम्रो छ।
के आग्रह गर्नुहुन्छ अहिले उहाँहरूलाई? ओम पोलिक्लिनिकमा नानी बाबुहरू किन पठाउने, बिरामीहरू किन आउने, के छ ओम पोलिक्लिनिकमा त्यस्तो खास?
मेरो चाहिँ हजुरहरूसँग आग्रह यो छ कि हजुरहरूलाई दुःख नपाओस्, टाढा नजानु परोस्, त्यसको लागि विशेषज्ञ आफै नेपालगञ्जबाट यहाँ आएको छन् भने हामीलाई एकचोटि सेवाको मौका दिनुहोस् र हेर्नुहोस् कि तपाईँको बालबालिकाहरू कतिको सन्चो भएको छन्। हामीहरू तपाईँको बालबालिकाहरूलाई सकेसम्म यहीँ सन्चो गर्ने प्रयास गर्छौँ अनि सेवा दिने प्रयोग गर्छौँ। धन्यवाद।